यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ हैन। हामी स्टार्ट चाहिँ एमएलबिएलबाट गर्छौँ है त। एमएलबिएलको क्लोजिङ छ आज कतिमा भन्दाखेरि 605मा क्लोजिङ भएको छ हैन। जुन चाहिँ बुलिस क्यान्डल फर्म भएको त छ, यो धेरै होइन, 1 पोइन्टले चाहिँ बढेर चाहिँ क्लोजिङ भएको हो होइन। त्यति अब आज चाहिँ भोल्युम चाहिँ बढेको छ, 20 डेज एभरेज भन्दा पनि भोल्युम बढेर नै कारोबार भएको छ होइन। र हाम्रो रेजिस्टेन्स लेभल भनेको थियौँ यो 595को रेजिस्टेन्स लेभल चाहिँ ब्रेक गरेर चाहिँ माथि क्लोजिङ त हिजो पनि दिएको थियो र आज पनि त्यही अनुसारले क्लोजिङ मेन्टेन गरिरहेको नै छ होइन। र यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ यो एमएलबिएलले। यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएर चाहिँ अलिकति तल आएर चाहिँ क्लोजिङ दियो होइन। हाई 615मा पुग्यो, 615बाट फेरि पुल ब्याक भएर 605मा क्लोजिङ दिएको छ होइन। यो ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट गरिरहेको छ र एमएलबिएलको चार्ट राम्रो छ, माथि जाने सम्भावना चाहिँ देखाइरहेको छ होइन। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर राम्रो भोल्युम जेनेरेट गरेर माथि गयो भने चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ छ। र अहिलेको लागि एमएलबिएलको लागि चाहिँ रेजिस्टेन्सको लेभल भनेको 654को लेभल छ होइन। यसलाई 654को लेभलमा चाहिँ कन्सोलिडेट गरेर ब्रेकआउट, यो 654को लेभललाई चाहिँ त्यसमा चाहिँ कन्सोलिडेट गरेर विथ राम्रो भोल्युम साथ ब्रेकआउट गऱ्यो भने चाहिँ यो पुरानो हाई 780 अथवा त्योलाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र एमएलबिएलको लागि अहिलेको लागि सपोर्ट लेभल भनेको 555को लेभल नै छ होइन। र अर्को स्टक हेर्छौँ हामी, अपी हेरौँ है। अपीमा छ 460मा क्लोजिङ भएको छ अपी होइन। यो पनि भोल्युम राम्रै देखिएको छ, 20 डेज एभरेजभन्दा माथि नै छ, बुलिस क्यान्डललाई चाहिँ भोल्युमले सपोर्ट गरेको छ। र अपीको लागि रेजिस्टेन्स लेभल भनेको 478को लेभलमा छ होइन। यो 478को लेभलमा गएर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ छ र हामीले टार्गेट 478को लाई चाहिँ लेभललाई चाहिँ लिन सक्छौँ र स्टप लसको लागि चाहिँ हामी 423को लेभललाई चाहिँ स्टप लसको रूपमा लिन सक्छौँ होइन। अपी पनि बिस्तारै बिस्तारै माथि जान नै खोजिरहेको छ र आरएसआई इन्डिकेटर हेर्दाखेरि बुलिसनेस देखि नै रहेको छ अपीमा पनि होइन। र एसबिएल हेरौँ है, अर्को स्टक हाम्रो एसबिएलमा के छ भन्दाखेरि एसबिएलको क्लोजिङ 491मा क्लोजिङ मेन्टेन भएको छ, जुन भनेको 13 पोइन्टले बढेर क्लोजिङ मेन्टेन भएको छ। र यो एसबिएलमा चाहिँ 3-4 दिन 4-5 दिनदेखि नै बुलिसनेस देखिएको छ र हाम्रो टार्गेट लेभल भनेको 500 498 अथवा 500को लेभल हो। यसलाई मिट गर्न खोज्दैछ होइन। सम्भवतः भोलिको कारोबारमा चाहिँ यसलाई 500को लेभललाई चाहिँ मिट गर्ला होइन। र टार्गेट भनेको अथवा रेजिस्टेन्स भनेको 500को लेभल नै छ। अब यो लेभलमा कन्सोलिडेट गरेर यो 500को लेभललाई नै ब्रेक गरेर माथि गयो विथ भोल्युम भने अर्को टार्गेट 532को लेभलमा छ। र अहिलेको लागि सपोर्ट लेभल भनेको एसबिएलको लागि यो लेभललाई 476को लेभललाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ होइन। 476ले सपोर्टको रूपमा लिन्छ। आज पनि 476भन्दा तल चाहिँ आएको हो र फेरि माथि नै बाउन्स ब्याक भएर माथि नै गएर क्लोजिङ दिएको छ। भोल्युम पनि राम्रो नै देखिएको छ र प्राइसमा चाहिँ स्ट्रेन्थ चाहिँ छ होइन स्टकमा। र अर्को स्टक हेर्छौँ एनएचपिसी हेरौँ है। एनएचपिसीको क्लोजिङ 407मा क्लोजिङ भएको छ होइन। बुलिस क्यान्डल फर्म भएको छ, 33 पोइन्टले चाहिँ बढेर क्लोजिङ भएको छ होइन। र यो क्यान्डल बुलिस क्यान्डलले भोल्युमले चाहिँ सपोर्ट गरेको छ र यो बुलिसनेस कन्टिन्यू हुने सम्भावना चाहिँ छ, तर जुन रेजिस्टेन्सको लेभलमा गएर नै ठोकिएको छ। अब भोलि चाहिँ यही 407को लेभललाई नै रेजिस्टेन्सको रूपमा लिएर नै यही लेभलमा 407को लेभलमा कन्सोलिडेट हुन सक्ने सम्भावना पनि देखिएको छ। र 3-4 दिनदेखि नै माथि बुलिस मुभ देखाइरहेको छ होइन। देखाइरहे अनुसार यो 407 टार्गेट थियो, यो लेभलमा चाहिँ मिट चाहिँ गरेको छ। अब यो लेभललाई फेरि ब्रेक गरेर माथि जानलाई राम्रै भोल्युम जेनेरेट गर्नुपर्ने हुन्छ। र अहिलेको लागि हाम्रो जुन 407को लेभल थियो रेजिस्टेन्स लेभल, त्यसलाई चाहिँ मिट चाहिँ गरेको छ। अब यो लेभलमा कन्सोलिडेट गरेर राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि गयो भने चाहिँ अर्को लेभल 500 496 अथवा 500को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ छ होइन। र यो एनएचपिसीमा अहिले सपोर्टको लेभल चाहिँ यो लेभलले लिन सक्छौँ भने सपोर्ट अथवा स्टप लसको लागि 370को लेभलले लिन सक्छौँ भने टार्गेट हाम्रो 407को लेभल भनेको मिट गरिसकेको छ। अब यो लेभलमा कन्सोलिडेट गरेर यो लेभललाई पनि राम्रो भोल्युमको साथ ब्रेक गर्यो भने चाहिँ अर्को लेभल भनेको यो हाम्रो 500को लेभल छँदैछ होइन एनएचपिसीमा। र त्यसपछि अर्को स्टक हेर्छौँ हामी, नबिल हेर्छौँ है।
नबिल ब्याङ्कको आज क्लोजिङ 497मा क्लोजिङ मेन्टेन भएको छ होइन, जुन भनेको 26 पोइन्टले बढेको छ र भोल्युम पनि 20 डेज एभरेजभन्दा माथि नै छ, राम्रै छ होइन। त्यति क्यान्डल चाहिँ स्ट्रङ क्यान्डल चाहिँ होइन, बेरिस क्यान्डल नै हो होइन। लो लेभल 1470बाट फेरि माथि बायर्सले धकेलेर माथि नै लगेको हो 1497मा। र स्टकमा स्ट्रेन्थ चाहिँ छ, माथि जान सक्ने सम्भावना चाहिँ देखि नै रहेको छ होइन। यो 1500को लेभल भनेको रेजिस्टेन्सको लेभल छ, यसलाई ब्रेक गर्न खोजिरहेको छ। यो राम्रो भोल्युम विथ भोल्युम चाहिँ राम्रो भोल्युमका साथ चाहिँ 1500को लेभल ब्रेक गरेर माथि गयो भने चाहिँ जुन यो हाई लेभल 1562को लेभललाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ छ होइन। धेरै माथिको मुभ आउन सक्ने सम्भावना छ नबिलमा। यो 1500लाई ब्रेक गरेर विथ भोल्युम ब्रेक गरेर गयो भने चाहिँ यो 1562लाई नै ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिलेको लागि सपोर्टको लेभल भनेको 1450को लेभल छ, यसलाई स्टप लसको रूपमा पनि लिन सक्छौँ होइन। र अर्को स्टक हेरौँ हामी, मेरो हेरौँ एमइआर मेरो माइक्रो फाइनेन्समा। मेरो माइक्रो फाइनेन्सको क्लोजिङ चाहिँ 1465मा क्लोजिङ मेन्टेन भएको छ होइन। आज बेरिस क्यान्डल फर्म भएको छ, जुन चाहिँ आज क्लोजिङ भनेको 60 पोइन्टले घटेर चाहिँ क्लोजिङ मेन्टेन भएको। भोल्युम 20 डेज एभरेजभन्दा माथि नै भोल्युम छ होइन, तर स्टकमा स्ट्रेन्थ चाहिँ छैन होइन। माथिको मुभ त आउन सक्ला होइन, किनभने 20 डेज एभरेजमालाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ, यसबाट ठोकेर फेरि बाउन्स ब्याक भएर माथि जान सक्ने सम्भावना चाहिँ छ होइन, तर त्यति बुलिसनेस चाहिँ देखिएको छैन, धेरै माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ कम छ होइन। यो अहिलेको लागि हामी टार्गेट भनेको 1600को लेभललाई नै लिन सक्छौँ होइन। रेजिस्टेन्स 1600को लेभल चाहिँ यहाँसम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ होइन। र सपोर्ट भनेको हाम्रो यो 200 डेजको इएमए भनेको 1367को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ होइन। यो सपोर्टको लेभल भइ नै हाल्यो र मेरो माइक्रो फाइनेन्स चाहिँ फेरि एकचोटि 1600को लेभलमा गएर ठोकिन सक्ने सम्भावना चाहिँ छ। यो 1600को लेभल चाहिँ टेस्ट गर्ला अथवा यो 1600को लेभललाई नै राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि गयो भने जुन हाम्रो यो हाई 1700को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन मेरो माइक्रो फाइनेन्समा। र अर्को स्टक हेरौँ हामी, एनबिएल हेरौँ है। एनबिएलको क्लोजिङ 473मा क्लोजिङ मेन्टेन भएको छ, जुन चाहिँ 18 पोइन्टले बढेको हो। बुलिस क्यान्डल फर्म भएको छ होइन। यो बुलिसनेसलाई चाहिँ भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ। यो बुलिसनेस भोलि पनि कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिएको छ विथ भोल्युमले सपोर्ट गरेको हिसाबले होइन। अब यो एनबिएल गएर 486सम्म चाहिँ पुग्न सक्ला होइन। टार्गेट भनेको 486को लेभलले लिन सक्छौँ र 486को लेभलमा गएर केही समय कन्सोलिडेट गरेर अथवा यो लेभललाई चाहिँ विथ भोल्युम राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि गयो भने चाहिँ माथिको योभन्दा माथिको मुभ 500को लेभलसम्म चाहिँ हामी देख्न सक्छौँ एनबिएलमा होइन। र एनबिएलको लागि अहिलेको लागि सपोर्ट भनेको यो 454को लेभल नै हो, 454देखि 457को लेभल हो। यसलाई चाहिँ स्टप लसको रूपमा लिन सक्छौँ हामी यो लेभललाई होइन एनबिएलमा। र एनबिएल आरएसआई इन्डिकेटर हेर्दाखेरि एनबिएल 44को लेभलमा छ होइन, बुलिस जोनमा चाहिँ जस्ट इन्टर चाहिँ गरेको छ। र अहिलेको लागि रेजिस्टेन्सको लेभल भनेको यो धेरै गए 486को लेभलसम्म जान सक्ला अथवा यो 20 डेजको इएमएको लेभल छ नजिकको रेजिस्टेन्स 480को लेभल अथवा यो 480को लेभलमा नै क्लोजिङ मेन्टेन गर्न नि सक्छ होइन। र अर्को स्टक हेरौँ हामी, एएचपिसी हेरौँ है। एएचपिसीमा आज पोजिटिभ सर्किट लेभलमै कारोबार भएको छ होइन। 40 पोइन्टले बढेर चाहिँ क्लोजिङ 443मा क्लोजिङ मेन्टेन गरेको छ। र जुन यो बुलिसनेसले चाहिँ भोल्युमले चाहिँ सपोर्ट भोल्युम खासै थोरै नै हो, 20 डेज एभरेजको हाराहारीमै छ होइन। भोल्युम त्यति ज्यादा भोल्युम आएको चाहिँ होइन। र जुन आजको क्लोजिङ मेन्टेन भनेको 20 डेज एक्सपोनेन्सियल मुभिङ एभरेजलाई नै रेजिस्टेन्सको रूपमा लिएर क्लोजिङ मेन्टेन गर्यो होइन। र यो 3-4 दिनदेखिको माथिको अपवर्ड मुभ आएको हो र लास्ट स्विङको हाई पनि यही 443को हाराहारीमा छ भन्दाखेरि जुन एएचपिसी जहाँ गएर ठोकी अड्किनु पर्ने यहाँ यो लेभलमा चाहिँ पुगिसकेको छ होइन। अब केही सानो पुल ब्याक आएर सानो करेक्सन 420को लेभलसम्म करेक्सन आएर माथि गयो भने चाहिँ यो 505को लेभलसम्म अथवा 520को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। यो केही पुल ब्याक आएर 420बाट रिभर्सल भयो भने होइन।
अथवा यही लेभलमा कन्सोलिडेट भएर माथि जान नि सक्ने सम्भावना रहन्छ होइन। अहिलेको लागि चाहिँ यो रेजिस्टेन्स लेभल 443को लेभल थियो, त्यो लेभलमा चाहिँ गएर अड्किएको छ होइन। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिस जोनमा चाहिँ इन्टर गरेको छ, त्यति स्ट्रङ बुलिसनेस चाहिँ होइन, बुलिसनेस मात्र नर्मल बुलिसनेस चाहिँ देखिएको छ। र अहिलेको लागि टार्गेट चाहिँ एचपिसीको लागि चाहिँ 505को लेभललाई लिन सक्छौँ होइन। र हामी स्टप लसको लागि चाहिँ हाम्रो यो फर्स्ट सपोर्ट भनेको 380को लेभल 200 डेजको इएमए भइ नै हाल्यो होइन। र अल्टिमेट सपोर्ट अथवा स्टप लसको लागि चाहिँ 350को लेभललाई चाहिँ लिन सक्छौँ होइन। र अर्को स्टक हेर्छौँ युएमएचएल हेरौँ है। युएमएचएलमा चाहिँ गएको 3-4 दिनदेखि नै बुलिसनेस चाहिँ देखिएको छ होइन। र 464मा क्लोजिङ मेन्टेन गरेको छ, जुन भनेको चाहिँ 19 पोइन्टले बढेको हो। र आज चाहिँ लोवर विक देखिएको छ, सेलिङ प्रेसर पनि राम्रै जेनेरेट भएको छ होइन। र 9 डेज इएमएलाई चाहिँ सपोर्ट लिएर चाहिँ त्यहाँबाट चाहिँ रिभर्सल भएर माथि गएको छ। र क्लोजिङ चाहिँ 20 डेज एभरेजभन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ कुरा नै भइहाल्यो होइन। र जुन आजको भोल्युम, आजको जुन क्यान्डललाई चाहिँ भोल्युमले सपोर्ट चाहिँ गरेको छ, 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ होइन। र यो स्टकको लागि जुन अहिले आजको क्लोजिङ भनेको रेजिस्टेन्स लेभलमा नै गएर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ होइन। अब यहाँबाट यो लेभल चाहिँ रेजिस्टेन्स लेभल हाम्रो थियो 464 65को लेभल, त्यो लेभलमा चाहिँ गएर अड्कियो होइन। अब यहाँबाट जुन 4-5 दिनदेखि माथिको अपवर्ड मुभ देखिएको हिसाबले चाहिँ अलिकति पुल ब्याक चाहिँ आउनुपर्ने हो। पुल ब्याक आएर यो लेभल 430को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि 430को लेभलसम्म आएर फेरि रिभर्सल भयो भने चाहिँ त्यसपछिको मुभ भनेको 528को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। स्टकमा स्ट्रेन्थ चाहिँ छ, राम्रो स्ट्रेन्थ देखिएको छ, बुलिस जोनमा चाहिँ इन्टर चाहिँ गरेको छ होइन। र अहिलेको लागि जुन लेभलमा अड्किनु पर्ने थियो त्यहाँ पुगिसकेको छ। अब राम्रो भोल्युम जेनेरेट हुँदै गयो भने 528सम्म जान सक्ला। र हामी सपोर्ट भनेको अहिलेको लागि सपोर्ट भनेको 413को लेभललाई चाहिँ हामी सपोर्टको रूपमा लिन सक्छौँ अथवा स्टप लसको रूपमा लिन पनि सक्छौँ यो लेभललाई होइन। यहाँबाट 413को लेभलसम्म आएर चाहिँ फेरि फर्किन सक्ने सम्भावना रहन्छ यो, अथवा 9 डेज इएमएको लेभल छ होइन, 9 डेज इएमएको लेभललाई पनि सपोर्ट लिएर जान सक्ने सम्भावना छ, किनभने आज पनि यही लेभलमा सपोर्ट लिएको छ होइन। र अर्को स्टक हेर्छौँ हामी, युएमएचएल पछि केएसबिबिएल हेर्छौँ है। केएसबिबिएलमा जुन आज यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ, त्यो पनि विथ भोल्युम नै ब्रेकआउट दिएको हिसाबले चाहिँ पोजिटिभ कुरा हो। र यो बुलिसनेस चाहिँ अझ कन्टिन्यू हुने देखिन्छ र माथिको मुभ हामीले देख्न सक्छौँ, तर कहाँसम्म देख्न सक्छौँ, यो 736को लेभलसम्म चाहिँ माथिको मुभ आउला होइन। यो किनभने 736 स्ट्रङ रेजिस्टेन्सको लेभल छ, यसलाई ब्रेक गरेर त्यत्तिकै त ब्रेक गरेर जानलाई अलिकति गाह्रो नै पर्ला होइन। 736को लेभलमा गएर अड्किन सक्ने सम्भावना चाहिँ छ केएसबिबिएल। र जुन आजको ब्रेकआउट भनेको भ्यालिड ब्रेकआउट नै दिएको छ होइन। र यो लामो समयदेखि कन्सोलिडेट भइरहेको थियो होइन। अब यो स्टक चार्ट चाहिँ राम्रो छ, स्टकको चार्ट र माथिको मुभ दिन सक्ने सम्भावना छ, त्यसको लागि सेटअप चाहिँ मिलाइरहेको छ होइन। आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बुलिस जोनमा चाहिँ बुलिस जोनमै छ होइन, स्ट्रङ बुलिसनेस चाहिँ देखिसकेको चाहिँ छैन। र यो अहिलेको लागि रेजिस्टेन्स अथवा टार्गेट भनेको 736को लेभल नै भइहाल्यो केएसबिबिएलको लागि। र सपोर्ट भनेको जुन 624को लेभल भनेको अल्टिमेट सपोर्ट हो, यो लेभललाई स्टप लसको लेभल पनि लिन सक्छौँ होइन। र यो जुन ब्रेकआउट भएको हिसाबले अब यो 736को लेभलमा चाहिँ कन्सोलिडेट गरेर अथवा त्यहाँ त्यो लेभलमा पुगेर अलिकति पुल ब्याक गरेर चाहिँ केही कन्सोलिडेट गरेर चाहिँ माथि जान खोज्यो भने चाहिँ हामी इन्ट्रीको लागि चाहिँ राम्रो स्टकको रूपमा चाहिँ लिन सक्छौँ यो स्टकलाई होइन। र आजको टप 10 टर्नओभर स्टकहरू यति नै रहेछ र हाम्रो यो भिडियो हामी यति नै गर्छौँ है त।